हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फिजिक्सको तेस्रो च्याप्टर चाहिँ लिएर आएको छौँ, जसको नाम के छ भने काइनेमेटिक्स। काइनेमेटिक्स भनेको के हो भने फिजिक्सको यस्तो ब्रान्च है। काइनेमेटिक्सको चाहिँ के छ भने काइनेमेटिक्स भनेको फिजिक्सको यस्तो ब्रान्च जसमा चाहिँ हामी के पढ्छौँ भने मोसनको बारेमा पढ्छौँ है। जसमा चाहिँ हामी के पढ्छौँ भने मोसनको बारेमा पढ्छौँ, किनभने दुईटा चिज, दुईटा स्टेट मात्र हुन्छ बडीको, रेस्ट एन्ड मोसन, जसमध्ये चाहिँ हामी रेस्टलाई त, रेस्टको त छुट्टै पार्ट भयो हैन, त्यति हामीलाई त्यति धेरै इम्पोर्टेन्ट चाहिँ हुँदैन। र अर्को कुरो, यो पुरा युनिभर्समा रेस्टमा त रेस्ट भन्ने चिजै छैन एक प्रकारले भन्नु पर्यो भने। फिजिकली यदि फिजिक्समा यदि हामीलाई भन्नु पर्यो भने रेस्टमा त कुनै पनि चिज छँदै छैन। हरेक चिज एकअर्काको के छ भने वरिपरि घुमिरहेछन्। जस्तो कि चन्द्रमा के अरे पृथ्वीको वरिपरि घुमिरहेछ, पृथ्वी सूर्यको वरिपरि घुमिरहेछ, सूर्य Milky Way galaxy, centre of Milky Way ग्यालेक्सीको वरिपरि घुमिरहेछ भने के अरे ग्यालेक्सी, मिल्की वे ग्यालेक्सीको पनि सेन्टर के छ भने कुनै न कुनै कै हैन, कसै न कसैको हैन, सेन्टर अफ the युनिभर्सको चाहिँ के छ भने वरिपरि घुमिरहेकै छ। सो कुनै पनि चिज चाहिँ रेस्टमा छैन। त काइनेमेटिक्स भनेको यस्तो फिजिक्सको यस्तो ब्रान्च जसमा चाहिँ हामी के पढ्छौँ भने मोसनको बारेमा पढ्छौँ हैन, त्योसँग रिलेटेड इक्वेसन्सहरूको बारेमा पढ्छौँ, टर्मिनोलोजीहरूको बारेमा पढ्छौँ, तर त्यो मोसन के को कारण भयो भन्ने कुरा चाहिँ हामी पढ्दैनौँ, हो कि होइन? The reason, the cause of the motion चाहिँ हामी काइनेमेटिक्समा चाहिँ पढ्दैनौँ। त्यो सेकेन्ड च्याप्टरमा के अरे अर्को च्याप्टरमा हामी पढ्छौँ है, त्यो चाहिँ हामी डाइनामिक्समा पढ्छौँ। त काइनेमेटिक्स भनेको के हो? The branch of mechanics, it is the branch of mechanics which deals with the study of the motion of object without taking into an account of an cause of motion, without taking an account of cause of motion. मोसनमा कुनै पनि चिजलाई मोसनमा ल्याउने कारण चाहिँ हामी पढ्दैनौँ, बस त्यसको मोसनमा चाहिँ हामी के पढ्छौँ भने मोसनको बारेमा चाहिँ पढ्छौँ। त आज जुन हामी क्लास गर्न गइरहेछौँ यो भिडियोमा, त्यो चाहिँ हाम्रो बेसिक नै हो। वास्तवमा क्लास के अरे क्लास 9, क्लास केही पोर्सन अफ क्लास 9, केही पोर्सन अफ क्लास 10 र केही पोर्सन अफ क्लास 11 को बारेमा चाहिँ हामी चर्चा गर्छौँ। तर यो चाहिँ के छ भने बेसिक फाउन्डेसन छ हाम्रो फिजिक्सको है। जुन तीनवटा इक्वेसन्स अफ मोसन हामी पढेका छौँ त्यो हाम्रो के छ, बेसिक फाउन्डेसन के को छ, बेसिक फाउन्डेसन छ हाम्रो फिजिक्सको। So let's start our journey. So look at here, मानौ होराइजेन्टल मोसनको बारेमा हामी कुरा गरिरहेछौँ है। त मानौ यो के छ, यो एउटा मानौ एउटा कार बनाइदिउँ, एउटा के बनाइदिउँ, कार बनाइदिउँ जुन चाहिँ ए पोजिसनमा छ यो हैन। यो पोजिसनमा के छ भने यो कार अब कहाँ आयो, यो पोजिसनमा आयो है। कुन पोजिसनमा, बी पोजिसनमा। त ए पोइन्टदेखि लिएर बी पोइन्टमा आउने हैन लेन्थलाई हामी के भन्छौँ एक प्रकारले डिस्प्लेसमेन्ट है। त्यति बेसिक फाउन्डेसन डिस्ट्यान्स डिस्प्लेसमेन्ट पनि हामी है। अब डिस्ट्यान्स भनेको के हो, डिस्प्लेसमेन्ट त्यो पनि बुझौँ है। त मानौ ए पोइन्टबाट बी पोइन्टमा हामीलाई जानु छ, ए पोइन्टबाट के छ बी पोइन्टमा हामीलाई जानु छ। त म यहाँ के गर्छु, तीनवटा बाटो बनाउँछु, एउटा माथिबाट, एउटा तलबाट अनि एउटा के छ भने बिचबाट है। त माथिको बाटो म भन्छु एक्स, बिचको बाटो वाई, तलको बाटो जेड, ठिक छ। त अब हेरौँ ए टु बी जुन गइयो हैन एक्स बाटो थ्रु, त यो के भन्छ भने यो एदेखि बीसम्मलाई हैन, यो यसलाई के भन्छौँ हामी, यसलाई हामी डिस्ट्यान्स चाहिँ भन्न सक्छौँ, ठिक छ। र यसलाई पनि के भन्न सक्छौँ, डिस्ट्यान्स। डिस्ट्यान्स भनेको के हो, the length between the two point. यो सबै बेसिक कुरा छ है। So what do you mean by the distance? Distance भनेको के हो, the length between the two point. A र बी को बिचमा चाहिँ के छ भने यो हैन जति पनि लेन्थ छ नि, जति पनि बाटोको लेन्थ छ, चाहे त्यो एक्स बाटो होस्, चाहे त्यो वाई बाटो होस्, चाहे त्यो जेड बाटो होस्, तिनटै बाटोलाई हामी के भन्छौँ, डिस्ट्यान्स, ठिक छ। तर अब कुरा के रह्यो भने डिस्प्लेसमेन्टको, हो कि होइन? के अब एउटा कुरा के भनौँ हैन, एक प्रकारले लेख्छौँ भने डिस्ट्यान्स भनेको सिम्पली डिस्ट्यान्स भनेको हामी के भन्न सक्छौँ कि the length between what, between two points लाई हामी के भन्छौँ, डिस्ट्यान्स भन्छौँ। तर डिस्ट्यान्स मध्ये नै एउटा चाहिँ के भइदिन्छ हैन, डिस्प्लेसमेन्ट भइदिन्छ। डिस्प्लेसमेन्ट मतलब के भयो, the shortest distance हैन। डिस्ट्यान्स मध्ये पनि को रे, the shortest distance हैन, the shortest distance बिट्विन यदि टु पोइन्ट्स छ भने, बिट्विन टु पोइन्ट छ भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी के भन्छौँ? डिस्प्लेसमेन्ट भन्छौँ। त डिस्ट्यान्स हुनसक्छ हैन, स्केलर प्रायः जसो हैन, डिस्ट्यान्स चाहिँ के हुन्छ भने स्केलर हुन्छ, तर डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ भने भेक्टर, किनभने यसमा डाइरेक्सन पनि के हुन्छ भने लोकेटेड हुन्छ, डाइरेक्सन पनि दिएको हुन्छ है। त यो के भयो हाम्रो डिस्ट्यान्स एन्ड डिस्प्लेसमेन्ट। त डिस्ट्यान्स हेर, ए देखि बी सम्म हामीलाई जानु छ, चाहे त्यो एक्स बाटो भएर तिमी जाऊ या वाइ बाटो भएर हामी जाउँ या फिर जेड बाटो भएर जाऊ, त्यो तिनटै के छ भने डिस्ट्यान्समा आउँछ। तर तिनटैमा सर्टेस्ट डिस्ट्यान्स के छ? सर्टेस्ट डिस्ट्यान्स छ वाइ। सर्टेस्ट डिस्ट्यान्स के छ? Why through यदि हामी गयो भने यसलाई हामी के भन्न सक्छौँ? यसलाई हामी मजाले के भन्न सक्छौँ? डिस्प्लेसमेन्ट। के भन्न सक्छौँ? डिस्प्लेसमेन्ट है। यसलाई हामी मजाले के भन्न सक्छौँ? Displacement. So this is the difference between the distance and displacement. त जहिले पनि हाम्रो मोसनमा चाहिँ प्रायः जसो के कुरा भइरहेको हुन्छ भने डिस्प्लेसमेन्टको बारेमा कुराकानी गर्छौँ हामी, भेलोसिटीको बारेमा चाहिँ के गर्छौँ हामी? कुराकानी चाहिँ गर्छौँ, ठिक छ। अब डिस्ट्यान्स है, अब के छ भने अब speed and velocity, speed and के छ? स्पिड एन्ड भेलोसिटी है। अब स्पिड एन्ड भेलोसिटी मतलब के भयो? अब हेरौँ हैन, डिस्ट्यान्स केले डिनोटेड हुन्छ? It is denoted by D and displacement is denoted by S. तर दुइटैको चाहिँ युनिट के हुन्छ? दुइटैको युनिट चाहिँ के हुन्छ भने युनिट हुन्छ एसआई युनिट मिटर नै हुन्छ। दुइटैको चाहिँ के हुन्छ भने मिटर नै हुन्छ। त स्पिडमा चाहिँ के हुन्छ भने डिस्ट्यान्स बाई टाइम गऱ्यो भने यो चाहिँ के भइदिन्छ? डिस्ट्यान्स बाई टाइम गऱ्यो भने यो के भइदिन्छ? स्पिड भइदिन्छ। त्यस्तै displacement by time, displacement by time गऱ्यो भने के भइदिन्छ? भ्यालोसिटी भइदिन्छ। फेरि स्पिड स्केलर क्वान्टिटी छ, किनभने यो स्केलर क्वान्टिटीलाई डिभाइड गरिरहेछ, हो कि होइन? डिस्ट्यान्स बाई टाइम र भेक्टर, यो डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी छ, त डिस्प्लेसमेन्ट एसलाई डिभाइड गरिरहेछ टाइमले, त्यसैले त्यो के हुन्छ? यो चाहिँ के भइदियो? स्पिड चाहिँ के भइदिन्छ? स्पिड स्केलर क्वान्टिटी भइदिन्छ र यो चाहिँ के भइदिन्छ भने भेक्टर क्वान्टिटी। अब तिमी बाइक चढ्छौ, हो कि होइन? बुवाको बाइकमा चढ्या होला, आफै बाइक चलाउन जाने होला, हो कि होइन? दाइको बाइकमा चढ्या होला। सो बाइकमा के देखाइरहेको हुन्छ? एक्चुअली स्पिड देखाइरहेको हुन्छ कि भ्यालोसिटी देखाइरहेको हुन्छ है? त बाइकमा चाहिँ के देखाइरहेको हुन्छ? बाइकमा स्पिड देखाउँछ। बाइकमा डाइरेक्सन देखाउँदैन बाइकले कि तिमी पूर्वतिर गइरहेछौ कि पश्चिमतिर गइरहेछौ कि लेफ्ट टर्न लियौ कि राइट टर्न लियौ, बाइकले देखाउँछ? बाइकले देखाउँदैन। हालाकि अहिले धेरै बाइकमा नेभिगेसन सिस्टम दिएको छ, जुन चाहिँ गुगल म्यापबाट होइन कन्ट्रोल भइरहेको हुन्छ होइन, गुगलको नेभिगेसन सिस्टम, मोबाइलको नेभिगेसन सिस्टमबाट चाहिँ मोबाइलको स्क्रिनमा डिस्प्ले भइरहेको हुन्छ है। तर बाइकमा जुन हामी स्पिडोमिटर हेरेर आउँछौँ त्यसले चाहिँ के रिप्रेजेन्ट गरेर आउँछ भने स्पिड। बट यदि हामी तिमी होइन, यदि हामी गुगल म्याप युज गरिरहेको छौँ भने त्यहाँ चाहिँ के छ भने त्यहाँ डाइरेक्सन पनि देखाइरहेको हुन्छ। So that becomes a vector quantity. त्यहाँ हामी भ्यालोसिटी चाहिँ के गर्न सक्छौँ? नोट चाहिँ गर्न सक्छौँ, किनभने त्यसमा डाइरेक्सन पनि छ। त यो हाम्रो के भयो भने 9-10 क्लासको चाहिँ के भयो? बेस भयो, ठिक छ। त यो चाहिँ के भयो हैन? Distance, displacement, speed and velocity. अब यहीँबाट के छ भने है, यहीँबाट हामी अर्को टर्ममा आउँछौँ, जसलाई के भन्छौँ हामी? जसलाई भन्छौँ एस्लारेसन। जसलाई के भन्छौँ हामी? एस्लारेसन। त भर्खर हामी के पढ्यौँ? डीबाट के पढ्यौँ? डीबाट पढ्यौँ डिस्ट्यान्स भनेको के हो, एस भनेको के पढ्यौँ? डिस्प्लेसमेन्ट है, यो है डिस्प्लेसमेन्ट भनेको के हो। त्यसपछि हैन ठुलो एसबाट के पढ्यौँ? यो स्पिड भन्छ मेकानिक्समा। भीबाट के पढ्यौँ हामी? भ्यालोसिटी है। अब के छ भने गाडीमा चाहिँ के छ भने भ्यालोसिटी मानव कुदिरहेछौँ हैन, एकैचोटि what the accelerator गऱ्यो भने के हुन्छ? टाउको पछाडि जान्छ हाम्रो, हो कि होइन? गाडीको भ्यालोसिटी के हुन्छ भने अथवा गाडी बेन्डै गऱ्यो भने के हुन्छ? हामी हैन अलिकति के हुन्छ भने यस्तो हुन्छ, बेन्ड गऱ्यो भने टाउको यस्तो हुन्छ कि हुँदैन? यस्तो हुन्छ। यतातिर झुक्यो भने हामी यतातिर गर्छौँ, यतातिर झुक्यो भने यतातिर गर्छौँ है। के अरे सिन्धुलीको बाटोमा पनि माइक्रोहरू यसरी गर्दाखेरि हामी के हुन्छौँ? हामीहरू टाउको चाहिँ अपोजिट डाइरेक्सनमा हाम्रो बडी चाहिँ के हुन्छ भने मुभमेन्ट गर्छ। गाडी यतातिर टर्न गऱ्यो भने हामी यतातिर टर्न गर्दैनौँ, हामी चाहिँ कतातिर टर्न गर्न पुग्छौँ? टाउको अटोमेटिक राइटतिर, due to the centrifugal force. त्यो चाहिँ हामी सर्कुलर मोसनमा चाहिँ पढौँला। यहाँ चाहिँ के छ भने यहाँ चाहिँ भ्यालोसिटी हाम्रो चाहिँ के भयो भने अचानक भ्यालोसिटी यदि इन्क्रिज गर्यो, एक प्रकारले स्पिडै भनौँ, तर having direction that is called as velocity. Velocity पनि के हो? स्पिडै हो, तर एउटा समस्या, एउटा एक्स्ट्रा चिज के भइदिन्छ भ्यालोसिटीमा, बस डाइरेक्सन भइदिन्छ। त्यही भएर भ्यालोसिटी के भइदिन्छ? भेक्टर क्वान्टिटी, अरू केही पनि डिफरेन्स छैन। सो जति बेला स्पिड बढायो, भ्यालोसिटी बढायो, भ्यालोसिटी बढाइसकेपछि एक्सेलरेटर बटारिसकेपछि के हुन्छ? टाउको हाम्रो पछाडि जान्छ कि जाँदैन? पछाडि जान्छ। त्यत्तिकै बेलामा चाहिँ के हुन्छ भने यदि वात्तै ब्रेक पनि लियो भने के हुन्छ भने टाउको अगाडितिर झुक्छ। सो भ्यालोसिटी इन्क्रिज गर्दाखेरि अथवा डिक्रिज गर्दाखेरि चाहिँ के हुन्छ भने जुन मोसनमा है त्यो स्टेटमा हाम्रो टाउको अगाडि र पछाडि झुक्छ नि, त्यो एक्चुअली त्यो कुन इभेन्ट हो? एक्सेलरेसन भएको मोमेन्ट हो। त्यो के हो भने एक्सेलरेसन फिल गरेको चाहिँ के छ भने त्यो टाइम हो, हो कि होइन? त मानौ ए बडीको भ्यालोसिटी कति छ होइन, यु, अनि यो बी बडीमा चाहिँ गइसकेपछि के भयो? भी र टाइम कति लगायो यताबाट उता जानलाई होइन, मतलब भ्यालोसिटी इन्क्रिज गर्यो। यसलाई के भन्छौँ हामी? Initial velocity. यसलाई हामी के भन्छौँ? Initial velocity. यसलाई के भन्छौँ हामी? यसलाई भन्न सक्छौँ हामी फाइनल भ्यालोसिटी, ठिक छ? त एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन भनेको the rate of change in velocity. Acceleration भनेको के छ? एक्सेलरेसनको मिनिङ के हुन्छ? The rate of change in velocity. त चेन्ज इन भ्यालोसिटी मतलब के भयो? फाइनल भ्यालोसिटी माइनस के हुन्छ? इनिसियल भ्यालोसिटी बाई के भइदिन्छ? टाइम। रेट भन्ने बित्तिकै के हुन्छ भने, रेट भन्ने बित्तिकै के भइदिन्छ? Time. So look at here, A equal to के भयो? V minus U by T. अब यसैलाई सल्भ गर, AT equal to V minus U, V equal to के आइदियो? You plus eighty. यो इक्वेसन 1 भइदिन्छ। यही इक्वेसन के छ भने यसलाई इक्वेसन्स अफ मोसन भन्छौँ, जुन चाहिँ के हुन्छ भने V equal to U plus AT, ठिक छ है। अलिकति स्पिडमा गइरहेछौँ किनभने हामी 9 क्लासमा पनि पढिसकेका छौँ, 10मा पनि हामी यो इक्वेसन होइन युज गर्यो फ्री फलमा। सो यो हाम्रो के भयो? एक्सेलरेसनबाट हामी फर्स्ट इक्वेसन्स पायो। सेकेन्ड इक्वेसन्स पाउनको लागि हामीले के गर्नु पर्यो भने एभरेज के गर्नु पर्यो हामीले? एभरेज डिस्प्लेसमेन्ट। त यसो हेर, डिस्प्लेसमेन्ट भनेको के हो? भ्यालोसिटी बाई के हुन्छ? भ्यालोसिटी बाई टाइम, हो कि होइन? भ्यालोसिटी बाई टाइम भयो। ओ सरी है, हाम्रो के छ? भ्यालोसिटी इक्वल टु के हुन्छ? डिस्प्लेसमेन्ट बाई टाइम हुन्छ कि हुँदैन? त यहाँ हेर, डिस्प्लेसमेन्ट इक्वल टु के हुन्छ? Velocity by time. त मलाई यदि डिस्प्लेसमेन्ट यदि निकाल्नु छ, मलाई डिस्प्लेसमेन्टै निकाल्नु छ भने भ्यालोसिटी, अब हेर भ्यालोसिटी यही यदि कतै होइन एक खालको त भ्यालोसिटी छैन, भ्यालोसिटी छ छैन, यहाँ यु छ त्यहाँ भी छ, त हामी के गर्छौँ भने दुइटैको मिन भ्यालु लिन्छौँ। जस्तो कि हेर कि हामी होइन ग्राभिटेसनल च्याप्टरमा पनि के पढ्छौँ कि पृथ्वी ओभल सेपको छ र इक्वेटरमा कति छ भने 9.7 र पोलमा पोलार रिजनमा के छ 9.9, इक्वेटर रिजनमा के छ 9.7, पोलार रिजनमा 9.9, दुइटैको मिन भ्यालु हाम्रो अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति छ 9.8। त्यो चाहिँ के हो? मिन भ्यालु। मतलब के छ कि displacement equal to velocity into के हुनु पर्यो? Time. According to the formula velocity equal to displacement by टाइमबाट displacement equal to velocity into time. तर यहाँ के छ? भ्यालोसिटी त चेन्ज भइरहेछ नि, यहाँ इनिसियल भ्यालोसिटी पहिला यु थियो, अहिले के भइदियो? भी। त हामी के गर्छौँ? मिड भ्यालु निकाल्छौँ। हामी के गर्छौँ? मिड भ्यालु निकाल्छौँ, you plus V by 2 अनि इन्टु के छ? इन्टु के छ? टाइम। यो त मिन भ्यालु भयो नि। दुईटा नम्बरको मिन निकाल्नलाई हामी के गर्छौँ? दुइटैलाई जोडेर 2ले डिभाइड गरिदिन्छौँ होइन। Total sum of the data divided by the number of data. अब हेर, U plus V by 2 into T छ, हो कि होइन? त you plus भीको ठाउँमा त हामी यति राख्न मिल्छ, हो कि होइन? एक्ज्याक्ट भी राख्नु छ हामीलाई, यु त आइसक्यो, यु त इनिसियल छँदैछ, तर हामीलाई एक्ज्याक्ट भी कहाँबाट पत्ता लाग्छ? यहाँबाट। त you plus eighty. त हामीलाई मिन भ्यालुभित्र पनि हामी एक्ज्याक्ट भ्यालु राखेर चाहिँ हामी एक्ज्याक्ट डिस्प्लेसमेन्ट चाहिँ पत्ता लगाउन सक्छौँ, हो कि होइन? यो जुन फर्मुला छ यो त एभरेज निकाले हो नि, तर एभरेजको भित्र अब हामी के गर्न गइरहेछौँ? एकुरेट भ्यालु चाहिँ राख्न गइरहेछौँ भीको। त यहाँ हेर, भीको ठाउँमा के लेख्छौँ हामी? U plus AT from equation 1 by 2 into के भइदिन्छ? टी है। यो ब्राकेटमा छ, जहिले पनि नबिर्स। You plus you कति भयो? 2u र यो टी छ होइन, 2u अथवा एकैचोटि गऱ्यो भने फेरि तिमीहरूलाई कन्फ्युजन हुन चाहिँ सक्छ। सो लुक एट here, अब के गर्छौँ हामी? टीले मल्टिप्लाई गर्छ, के हुन्छ? 2ut plus at into t के हुन्छ? एटी स्क्वायर भयो, डिभाइडेड बाई के भइदियो? 2। टूले अब दुइटैलाई सेपरेट सेपरेट डिभाइड गर त के हुन्छ? UT plus half at square. यो के भइदियो हाम्रो इक्वेसन 2, ठिक छ। मतलब यदि तिमीलाई अब डिस्प्लेसमेन्ट निकाल्नु छ भने तिमीले कुन फर्मुला युज गर्न सक्नु पर्यो? UT plus half at square, ठिक छ। र पहिलो इक्वेसनमा velocity v equal to u plus at। तेस्रो इक्वेसन यदि निकाल्नु छ भने फर्स्टै इक्वेसनलाई के गर? स्क्वायर गरिदियो है। हामी के लेख्छौँ? तेस्रो इक्वेसन यदि निकाल्नु छ भने के लेख्छौँ? Squaring equation first on both sides, on both sides के हुन्छ? V equal to u plus at लाई स्क्वायर गरिदियो, यसको होल स्क्वायर गरिदियो, के भइदिन्छ? V square equal to a plus b को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर त के हुन्छ? A square plus 2ab plus b square। अब के गर, यहाँ के गरौँ, यहाँ के के कमन आउँछ ल भन त, होइन? 2a common लिइदिउँ, 2a common लिइदिउँ त भित्र के बाँकी बच्छ? युटी। युटी यहाँ चाहिँ के छ? 2 त यहाँ छँदै छैन, तर पनि टू हामी के गर्यौँ? यहाँबाट पनि कमन लियौँ त के भइदिन्छ अब? युटी त छँदै थियो, डिभाइड गर्नु पर्यो ताकि मल्टिप्लाई गरेर के होस्? 2 उडिहालोस्, हो कि होइन? र एटी कमन ल्याएको छौँ हामी, हो कि होइन? एटी कमन ल्याएको छौँ भने बाँकी के बच्यो? एउटा एटी स्क्वायर है। युटी कमन ल्याएको छौँ, सरी 2a मात्र कमन ल्याएको छौँ भने ए मात्रै आयो, हो कि होइन? भित्र के बाँकी बच्यो? At square. अब हेर, भी स्क्वायर इक्वल टु हामी के लेख्न सक्छौँ? भी स्क्वायर इक्वल टु के लेख्न सक्छौँ? You square plus 2a। यतिको ठाउँमा हामी के लेख्न सक्छौँ? एस लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ। के लेख्छौँ हामी? From equation 2, from equation 2बाट हामी के गर्न सक्छौँ? V square equal to u square plus 2as चाहिँ आयो, ठिक छ। त यसको मतलब के भयो कि अब एक प्रकारले भन्नु पर्यो भने यहाँ होइन, फर्स्ट इक्वेसन चाहिँ के छ हाम्रो? V equal to u plus at, s equal to के छ? UT plus half at square। त्यस्तै भी स्क्वायर इक्वल टु के छ? U square plus 2as। यो इक्वेसनको मतलब के छ ल भन? यही इक्वेसन किन भयो, अरू अरू इक्वेसनहरू चाहिँ किन हुन चाहिँ सकेन? त यसको एउटा सिम्पल लजिक के छ भने यो त बेचारा एक्सेलरेसनलाई डिफाइन गर्यो v equal to u plus at, जहाँ भी, यु, ए र टी भेरिएबल्सको के छ भने रिलेसनसिप छ। अब एस वाला रिलेसनसिप के छ? एस मतलब के हो? डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट वाला रिलेसनसिप त चाहियो हामीलाई, चाहिन्छ कि चाहिँदैन? त्यो पनि एकुरेट। त्यही भएर त हामी एभरेज भ्यालुमा के राख्यौँ? एकुरेट भ्यालु राखिसकेपछि के गर्छौँ हामी? एकुरेट डिस्प्लेसमेन्ट चाहिँ हामी निकाल्न सक्छौँ युटी प्लस हाफ एटी स्क्वायरबाट, जहाँ के छ? यु भए पुग्छ, ए भए पुग्छ, टी भए पुग्छ र एस भेरिएबल चाहिँ यसमा चाहिन्छ। यसमा भीको कुनै पनि आवश्यकता छैन। यदि भी दिएको छ भने र टाइम दिएको छैन भने हामी भी you to होइन ए र एस, भी यु एस। मतलब यदि टाइम दिएको छ, डिस्प्लेसमेन्ट दिएको छ भने हामी यो इक्वेसन्स युज गर्ने है, र जहाँ टाइममै मानु दिएको छैन है, र कुनै पनि भेरिएबलमा सबै, कुनै पनि क्वेसनमा चाहिँ सबै भेरिएबल चाहिँ दिएको हुँदैन, जुन चाहिँ हामी न्युमेरिकल पार्टमा चाहिँ पढ्छौँ। कुन कुन भेरिएबल दिएको छ त्यो अनुसार चाहिँ हामी कुन कुन इक्वेसन चाहिँ युज गर्न सक्छौँ, त्यो यो हो। मतलब होराइजेन्टल मोसनमा चाहिँ के गर्छौँ हामी? यो तिनवटा इक्वेसन चाहिँ ब्रह्मास्त्रको जस्तो चाहिँ के गर्छौँ हामीलाई युज गर्नुपर्छ। यदि हामी साइन्स पढ्ने इच्छा राखिरहेछौँ, विचार गरिरहेछौँ र साइन्समा एकदम राम्रो है इन्ट्रान्स प्रिपरेसन गरेर चाहिँ स्कलरसिप खाने इच्छा राख्छौँ भने यो तिनवटा इक्वेसन चाहिँ हामीलाई ब्रह्मास्त्रको रूपमा, हो कि होइन, ब्रह्माजीको मन्त्र जस्तै हामीले के गर्नु पर्यो? के गर्नु पर्यो? हामीलाई आउनु पर्यो, ठिक छ। यो इक्वेसन्स चाहिँ के भयो? 3 इक्वेसन्स अफ मोसन डिराइभ गर्न पनि आउनु पर्यो, सकेसम्म कण्ठ गर्न होइन, कण्ठ भएको चाहिँ राम्रो, किनभने इक्जाममा त हामी डेरिभेसन 11मा त सोध्दैन, यो सबै 9 क्लासको चिज हो, त फर्मुला चाहिँ आउनु पर्यो। त्यसमै यो होराइजेन्टल मोसन भयो। अर्को के छ? अर्को यदि भर्टिकली डाउनवर्ड है, यदि भर्टिकली भर्टिकली डाउनवर्ड मोसन छ भने के भइदिन्छ हैन, तलतिर यदि कुनै चिज आइरहेछ भने, बल मानु तलतिर झरिरहेछ भने के हुन्छ, के हुन्छ ल भन त? एक्सेलरेसन तलतिर भयो हैन, त एक्सेलरेसन ड्यु टु ग्राभिटी के भइदिन्छ? तलतिर हुन्छ। र यसलाई के भन्छौँ हामी? डिस्प्लेसमेन्ट, माथिदेखि तलसम्मलाई डिस्प्लेसमेन्टलाई हामी के भनिदिन्छौँ? हाइट। त यहाँ A equal to plus G लेखिदिनु होला र S equal to H लेखिदिनु होला। यो तिनटै इक्वेसन के भइदिन्छ? यहाँ हेर्नुहोस्, V equal to U plus GT, S H, S को ठाउँमा के लेखिदिने? यो हाइट कभर गर्छ नि, डिस्प्लेसमेन्ट भनेको यो के हो? माथिदेखि तलसम्म के कभर हुन्छ? Height. So H equal to के भइदिन्छ? UT plus half GT square. V square equal to के भइदिन्छ? U square plus 2GH। ठिक छ। त्यस्तै यदि भर्टिकली अपवार्ड है, यदि तपाईँ भर्टिकली अपवार्ड डाइरेक्सनमा यदि गई जा हैन जान खोजिराख्नु भएको छ, कुनै पनि बडी माथितिर जान खोजिरहेछ भने अब हेर, एक्सेलरेसन त खासमा कुन हो? माथितिर हो, तर एक्सेलरेसन ड्यु टु ग्राभिटी के छ? तलतिर छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी के छ? तलतिर। तपाईँले फाल्नु भएको ए त माथितिर छ, तर एक्सेलरेसन ड्यु टु ग्राभिटी कुन डाइरेक्सनमा छ? तलतिर छ। मतलब यसलाई कम गर्ने काम कसले गर्छ? जीले। जहाँ चाहिँ के भइदिन्छ? Acceleration due to gravity equal to minus G. र यहाँ पनि हाइट भनेको के हो? डिस्प्लेसमेन्ट भनेको के हो? हाइट। माथितिर फाल्नुभयो नि त माथिको डिस्टेन्सलाई हामी के भन्छौँ? हाइट, अग्लो हो कि होइन? सो अब यही इक्वेसनहरू के भइदिन्छ? V equal to U minus GT होइन, एसको ठाउँमा एच लेख्छौँ, UT minus half GT square, अनि त्यसपछि के हुन्छ लास्टमा? V square equal to U square minus 2GH, V square equal to U square minus 2GH। एक प्रकारले यदि तपाईँले हेर्नुभयो भने भर्टिकली डाउनवर्ड मोसनमा तिनटैमा प्लस साइन छ र ए इक्वल टु जी र एच इक्वल टु एच राखिदिनुहोस् र तिनटैमा प्लस साइन छ। तर भर्टिकली अपवर्ड मोसनमा चाहिँ के छ भने तिनटैमा माइनस साइन छ। तिनटैमा के छ? तिनटैमा माइनस साइन छ। ठिक छ। त यो के भयो हाम्रो equations of motion for the horizontal motion. Horizontal मतलब प्लेन ल्यान्डमा ऊ होइन कुदेको। यो के भयो? भर्टिकली डाउनवर्ड तलतिर झरेको। यो चाहिँ के भयो? भर्टिकली अपवर्ड मोसन। ठिक छ। यतिसम्म चाहिँ हाम्रो त बेसै थियो। ठिक छ, यतिसम्म हाम्रो बेसै थियो, त यतिसम्म चाहिँ हामीलाई आउनु पर्यो। ठिक छ। अब कहिलेकाहीँ के भन्छ भने है, टी टाइममा कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो त? टी टाइममा है, डिस्प्लेसमेन्ट इन टी टाइम है, displacement in time T, T टाइममा कति डिस्प्लेसमेन्ट गर्यो? जुन हाम्रो डिस्प्लेसमेन्टको फर्मुला के छ? एस इक्वल टु के छ? UT plus half AT square, UT plus half AT square. T टाइममा डिस्प्लेसमेन्ट गर्यो, त्यसमै के भन्दैला? डिस्प्लेसमेन्ट इन टाइम के हुन्छ? टी होइन, जे पनि भन्न सक्छ, टी प्लस वान भन्न सक्छ है। त टी प्लस वान मतलब त्योभन्दा एक सेकेन्ड एक्स्ट्रा भयो, T plus one, T second, T plus one extra second. त यसमा के भइदिन्छ भने टी प्लस वान यदि टी निकाल्नुभयो भने के हुन्छ? यु टीको ठाउँमा के लेखिदिनु होला? टी प्लस वान प्लस के भइदिन्छ? हाफ, अनि त्यसपछि टी प्लस वानको होल स्क्वायर। यो के भयो? टी प्लस वान। ठिक छ है। त यो हाम्रो के भयो? यो हाम्रो यसरी चाहिँ हामी चाहिँ होइन डिस्प्लेसमेन्ट चाहिँ के गर्न सक्छौँ? डिस्प्लेसमेन्ट चाहिँ निकाल्न चाहिँ सक्छौँ। ठिक छ है। त यो हाम्रो के भयो? Equations of motion. आजलाई यत्तिकै राखौँ काइनेमेटिक्समा। नेक्स्ट क्लासमा हामी प्रोजेक्टाइल मोसन चाहिँ लिएर आउँछौँ। आजको लागि यतिकै राखौँ। तपाईँहरूको दिन शुभ रहोस्। हस्, धन्यवाद।